Hello everyone, welcome back our channel Nawaraj Vlogमा। Today my new video record.
Hello hello, सम्पूर्णमा सेवा नमस्कार। आज चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि 2081 सालको शुभ दीपावली अर्थात् तिहार मनाउन चाहिँ हामी चाहिँ यहाँनिर साउदी अरबको अभा खमिसमा आइसकेको छौँ। आजको भिडियो चाहिँ एकदम पानी पनि परिरहेछ है। आज चाहिँ हामी यहाँको कार्यक्रमलाई एटेन्ड गर्न आइपुगेको। कार्यक्रम चाहिँ लगभग यहाँको 5 बजीदेखि स्टार्ट हुने कुराहरू जानकारी आइसकेको छ र अहिले चाहिँ लगभग 1-2 बज्न आँटिसक्यो। अझै पनि 3 घन्टा हामीले वेट गर्नुपर्ने हुँदाखेरि चाहिँ हामी यहाँनिर एकदम हाम्रो दाजु भाउजूको भवनमा हामी त्यही रेस्ट गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ उहाँहरूको कम्पाउन्ड भन्नुभएको छैन। भाले फुल हो हजुर,
भाले फुल होइन दाजु, लट्टे हो यो।
हिउँ नखोज्ने लट्टे भनेर।
अब म
फाइनल्ली हामीसँग केही समय बचेको हुँदा चाहिँ अब हामी दाजु भाउजूको करेसाबारीतिर हामी छौँ।
यहाँ चाहिँ एकदम रायो साग है, तर अलिकति बेमौसमी भएर कारणले गर्दा चाहिँ एकदम फुल फुलिसकेको छ, डाक्ला साक्ला आइसकेको छ, अलिक छिप्पिसकेको छ, यस्तो छ विधि। यस्तो नि गर्दा के नहुने नि। ओ यो चाहिँ मेरो बारी करेसा बारी भन्नुभएको छैन, के विधि फलेको नि यो। वाउ,
यतापट्टि चाहिँ ड्रागन फ्रुटहरू लाउनु भएको रहेछ दाजुले, एकदम राम्रोसँग आउँदो रहेछ बोटहरू।
यसको नाम के पऱ्यो बहिनी? वाउ, कस्तो राम्रो फुल भन्नु। यहाँ बहिनी मौरी पालन पनि पो रहेछ त हौ। वाउ, मौरी पनि पालन गर्नु भएको रहेछ। कस्तो मजाले हेर्नु न, जाली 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 बनाएर।
घरमा मौरी
त्यही भएर यहाँनिर फुलहरू रोपिदिएको होला कि।
होइन, यो त भर्खर लिएको मौरी त।
यो चाहिँ हामी अभा खमिसमा आएको छौँ एकदम है। यो चाहिँ गाउँले है एकदम। ल हेर्नुहुन्छ सर
त्यही भन्नुपर्दा अहिले हामी चाहिँ सेरे दाजुको निवासमा छौँ र साथै उहाँहरूको यो करेसाबारीतिर।
सट्ट हेर्नु सक्छ। म चाहिँ एकदम उखु घारीमा छु नि त, लक्क कसले खाने हो यो भनेर, कसले चिन्ने भनेर।
कति लाइकको कमेन्ट कमाइसक्यो यति गर्दा मान्छेले भने हामीले हो।
कसले फाइनली भन्नुपर्दा म चाहिँ अभाको यो कोलाबारीमा छु कि। यहाँ हेर्नु त कोला फलेर बिजोग कत्रो कत्रो भएको छ। आमामा, यो चाहिँ मालभोग रहेछ है। आमा के विधि फलेको नि यता उता। फेरि बोट चाहिँ फेरि यस्तो यत्रो यत्रो छ। फल के विधि लागेको हजुर? ए थुप्रो छ नि, हेर्नु न यो। सुटुनी रहेछ सखरखण्ड। ए बोट चाहिँ फेरि नपत्याउँदा नि बहिनी।
विशेष गरेर आजको कार्यक्रमबाट समय बचेकोलाई चाहिँ हामीले यसरी सदुपयोग गर्न पुगेको छौँ।
समय छोटो समयलाई चाहिँ उपलब्धिमय बनाउन लागि चाहिँ हामी घुम्नको लागि आएको छौँ र विशेष यहाँ किन आएको होला भन्ने एउटा जिज्ञासा तपाईँहरू सबैको हुन्छ होला। हामी चाहिँ यसपालि अब 2081 सालको चाहिँ नेपालीहरूको मात्रै नभए सम्पूर्णको शुभ दीपावलीमा चाहिँ हामी सेलिब्रेसनको लागि आइरहेछौँ। यस वर्षको चाहिँ दीपावली कार्यक्रम समाप्त भएर पनि आज हामी फर्किने क्रममा छौँ। उहाँहरूलाई पनि सोध्नुहोस् न, म मात्रै बोल्दा त फेरि
होइन, भन्नु न यहाँ भाइलाई,
तपाईँले भनेको राम्रो सुनिन्छ।
भन्नु न भाइलाई धन्यवाद।
Thank you so much. हाम्रो यहाँ भाइले हामीलाई यति समय, उहाँको अमूल्य समय निकालेर हामीलाई घुमाइदिनु भयो। यो क्षण चाहिँ हामी उहाँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छौँ।
सेकेन्ड दिनु न, सेकेन्ड दिनु।
उहाँको यहाँको फेरि पछि शुभ नाम के भनेर फेरि सोध्छु फेरि।
म चाहिँ नारायण सापकोटा, म चाहिँ यहाँ अभा खमिसमा 1 वर्षदेखि कार्यरत छु नेसनल वाटर कम्पनीमा।
Thank you so much.
Second त दिनु न।
तपाईँहरूसँग पनि भेट भयो, खुसी लाग्यो।
हजुर।
उहाँलाई धन्यवाद भन्न चाहन्छु किनभने उहाँले अब।
यस्तो भनौँ न, परदेशमा हामीले सबैभन्दा ठुलो कुरो भनेको आफ्नो कामलाई नै प्रायोरिटी दिनुपर्ने हुन्छ। कामलाई पनि उहाँले थाती राखेर उहाँ बचेको समयलाई चाहिँ सदुपयोग गरेर हामीलाई यस्तो राम्रो ठाउँमा घुमाइदिनु भयो। यो समयको दिनुभएकोमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो यता भाउजू हुनुहुन्छ, भाउजूको नि दुई शब्द यहाँ अभा खमिसको बारेमा र साउदीको बसाइको चाहिँ के कस्तो तपाईँको अनुभव भनिदिनुहोस् न।
भाउजू भन्नुहोस्, कति साल भयो यहाँ भाउजू बस्दै गरेको?
म त 2 साल 3 सालै लाग्यो भाइ। आउँदैन त।
रमाइलो छ है नेपाल जस्तै चिसो
रमाइलो छ, चिसो चिसो मौसम छ, रमाइलो छ।
हाम्रो भाउजू त फेरि नेपालको अर्ग्यानिक भनौँ न, पुरा खेती किसानहरू गएर भन्नुपर्दाखेरि साउदी अरबको एकदम होचो ठाउँ भन्दो रहेछ।
अर्ग्यानिक।
नेपालको चाहिँ भनौँ न सबैभन्दा होचो ठाउँ कचन कवल जस्तै साउदी अरबको चाहिँ होचो ठाउँ यो अभा खमिसको योलाई ठाउँ चाहिँ थाहा भएन, तर सबैले यहाँ भन्ने गर्छ यो चाहिँ एकदम होचो छ। यहाँ चाहिँ जति कुनै पनि दुर्घटना नहोस् भनेर यहाँनिर मजाले तार घेर्नु लागेको छ।
भाइ ठाउँको नाम के हो? अल हबला। अल हबला।
है हेर्नुहोस् न यहाँभन्दा कति गहिरो छ, त्यो हामीले हेरेर पनि साध्यै छैन।
अब
क्यामेरालाई पनि मैले क्याच गर्न अलिकति असम्भव नै भएँ, डर पनि।
क्यामेरा खस्छ भन्ने डरले ल आउनु भयो।
हजुर धन्यवाद।
हेरिदिनु।
जति पनि
यस्तै रोमाञ्चक ठाउँलाई हाम्रो नवराज भाइले कैद गरेर तपाईँहरूलाई प्रस्तुति पस्केर राख्नुहुन्छ।
अवश्यमा
उहाँको के छ ब्लग गरे नवराज ब्लगलाई धेरै माया गरिदिनु, सब्सक्राइब लाइक गरिदिनु।
Thank you so much है। फाइनली हामी चाहिँ अभा सिटीको चाहिँ चाँदनी नेपाली रेस्टुरेन्टसम्म आइपुगेको छौँ।
तपाईँ कता हुनुहुन्छ अहिले?
म अहिले मेन सिटी, अहिले हामी नेपाली रेस्टुरेन्ट
आबाको मेन सिटीमा? नेपाली होइन, इन्डियनै हो, तर नेपालीमा नेपाली काम गर्नुहुन्छ सबैजना स्टाफ।
इन्डियन नेपाली नाम रहेछ त नि, साउदी नेपाली। साउदी नेपाली मतलब चाँदनी भनेको नेपाली नै नाम हो नि त।
साउथ लन्च गर्न आएको, लन्च खाना खान
अहिले हामी लन्चको टाइममा चाहिँ हामी लन्च आइरहेको छौँ, तर अहिले सल्लाहको टाइम हुँदा चाहिँ क्लोज रहेछ र पनि अब ढोका खुल्न आँट्यो जस्तै होइन नि।
छ नि। म्यानेज चाहिँ सबै नेपालीहरूले गरेको अनि स्टाफ पनि नेपाली हुनुहुन्छ र सेफ पनि नेपाली नै हो। ओनर चाहिँ साउदी भए पनि ओके। मेन्यु चाहिँ इन्डियन मेन्यु हो, तर नेपालीले खाने रोज्ने सबै त्यही टेस्ट पाउँछ भनौँ न।
Thank you brother.
तपाईँ कता हुनुहुन्छ भाइ?
विशेष गरेर म अहिले अभा खमिसको यो अभा सिटीमा आइरहेको छु र अहिले चाहिँ हामी लन्चको टाइममा चाहिँ हामी यहाँ अभा अवस्थित नेपाली रेस्टुरेन्ट चाँदनी रेस्टुरेन्टमा आएको छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् कति राम्रो तपाईँ भ्यू टावर पनि देख्न सक्नुहुन्छ। अब माथिबाट हेरेर यतापट्टि देख्न सक्नुहुन्छ, हेर्नुहोस् छजना मजाले बसेर खान सक्नुहुन्छ।
बिस्तारै बिस्तारै
यहाँ चाहिँ नेपाली विभिन्न प्रकारको भनौँ न बिरयानीहरूदेखि लिएर यो चाहिँ नेपाली
म्यानेज गरेको
म्यानेजर हुनुहुँदो रहेछ र यहाँ काम गर्नुहुने लगायत सेफहरू पनि सबैजना टोटली नेपाली हुनुहुँदो रहेछ। र तपाईँहरू यदि साउदी अरबमा रहनुहुन्छ र कार्य हुनुहुन्छ भने एकपल्ट आउनुहुन्छ भने चाहिँ नेपाली रेस्टुरेन्ट चाँदनीलाई पनि एउटा अवसर दिनु होला, उहाँहरूको एउटा जस्तो ल हेर्न सक्नुहुन्छ यतापट्टि।
र आभा आयो भने मैले बुझेअनुसार यहाँ यो साउदी अरबको आभा सिटीमा यो चाँदनी रेस्टुरेन्ट मेन सिटीमै रहेछ र यो होटल चाहिँ साउदीको हो, तर यसमा म्यानेज गर्ने सबै म्यानेजमेन्ट नेपालीले नै गर्नुभएको छ र यहाँको स्टाफ र यहाँको सेफ पुरा नेपाली दाजुभाइ नै हुनुहुन्छ र मेन्युमा इन्डियन मेन्यु भए पनि हामी नेपालीले सबैले रुचाउने टेस्ट सबै पाउँछ र टेस्टमा नेपालीपन 100% झल्किन्छ र हामीले पनि टेस्ट गऱ्यौँ र एकदम मिठो लाग्यो। र तपाईँहरूलाई पनि एकचोटि आभा आएको मौकामा यहाँ चाँदनी रेस्टुरेन्टमा पनि आइदिनु भनेर हामीले पनि एउटा रेकमेन्ड गर्दैछौँ भाइ।
नेपाली
ल
धन्यवाद। आजको हाम्रो भिडियो कैद गरिदिनु हुने जित दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर भन्दा अभामा खमिसमा अवस्थित सगरमाथा सेवा समाजलाई, किनभने उहाँहरूले हामीलाई निमन्त्रणा गरिदिनु भयो र अहिले हामीले चाहिँ लन्चको टाइम हुन आँटेको छ।
नमस्ते,
ए हजुर,
नमस्ते।
यसपालिको
को तिहारै रमाइलो। वाह, नवराज ब्लगलाई लाइक गरिदिनु, सेयर गरिदिनु, माया गरिदिनु।
Thank you so much.
Finally हाम्रो अर्डरहरू सबै आइसकेको छ। अब हामी एकैछिन लन्च गर्नतिर एकदम व्यस्त हुनेछौँ र केही समयमा यहाँहरूसँग आजको भिडियो सँगसँगै हामी खमिसबाट छुट्टिनेछौँ, हामी जेद्दातर्फ।
भिडियो भाइ, आजको स्पेसल के रहेछ?
मैले चाहिँ चिकन बिरयानी अर्डर गरेको छु।
चिकन
म चाहिँ अलिकति राईको छोरा भएर चिकन यो मटन खानु हुँदैन।
बिरयानी।
यहाँ हजुरले चाहिँ मटन बिरयानी
हस्,
उहाँहरू त उयो हो नि त।
उयो हो नि त।
ल भाइ सुरु गर्नुहोस् है।
ल हेर्नुहोस्, एकदम राम्रो पाउँछ।
म त उयो हो।